जनैपूर्णिमा यस दिनलाई ऋषि तर्पणी पनि भनिन्छ भने रक्षाबन्धनका रूपमा पनि आजको दिनमा विभिन्न पूजा अर्चना, जप, ध्यान लगायतका स्नान गरेर पनि आज मनाउने गरिन्छ। विशेष गरी प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने जनैपूर्णिमा ऋषि तर्पणी विभिन्न मन्दिरहरूमा गएर जप धप पूजा अर्चना गरी स्नान गरेर र कुण्डहरूमा स्नान गरेर पनि मनाउने गरिन्छ। र यति बेला हामी ललितपुरको पाटनको यो मङ्गल बजारमा रहेको बंगलामुखी मन्दिरमा छौँ। विशेष गरी जनैपूर्णिमाको दिनमा यहाँ कुम्भेश्वर मेला लाग्ने गर्दछ र यहाँको विशेष गरी आजको दिनमा चाहिँ यहाँ किन कुम्भेश्वर मेला लाग्ने गरिन्छ भन्दा पनि आज चाहिँ विशेष गरी जुन कुण्ड रहेको छ, निकै नै प्रचलित रसुवामा रहेको गोसाई कुण्डको जुन कुण्डको पानी चाहिँ जल यहाँ ल्याएर चाहिँ यो भरेर यहाँ चाहिँ स्नान गराउने गरिन्छ भने यो पौराणिक कालदेखि नै चल्दै आएकाले यसको विशेष महत्त्व रहेको छ। र हामी देख्न सक्छौँ यहाँ चाहिँ अहिले पनि यहाँ चाहिँ स्नान र सर्वेश्वर महादेवको मन्दिरमा पूजा अर्चना गरेर यो कार्यहरू जारी रहेको छ भने विशेष गरी ललितपुरको यो बंगलामुखीको कुम्भेश्वर मेला चाहिँ वर्षौंदेखि र पौराणिक कालदेखि नै मनाउँदै आएको छ भने अहिले चाहिँ बिहानदेखि नै यहाँ चाहिँ श्रद्धालुहरूको चाहिँ घुइँचो लागेको छ, भिड लागेको छ। विशेष गरी यहाँ चाहिँ पूजा अर्चना मात्र नभएर स्नानको लागि पनि यो ठाउँ निकै नै प्रचलित रहेको छ र जुन चाहिँ गोसाई कुण्डमा रहेको जल पवित्र मानिन्छ, त्यहाँ गएर चाहिँ मानिसहरू स्नानका लागि जाने गर्दछन् र त्यहाँ जान नपाएका श्रद्धालुहरू चाहिँ आज यहाँ आएर पनि स्नान गर्नाले विभिन्न रोग व्याधि लगायतका अन्य पापजन्य कुराहरूबाट पनि पुण्य प्राप्त हुन्छ र सोचे पखालिन्छ भनेर पनि धार्मिक तथा धार्मिक आस्था पनि रहिआएको छ। र आज चाहिँ निकै नै यहाँ चाहिँ श्रद्धालुहरूको भिड लागेको छ र विशेष गरी यो बंगलामुखी मन्दिरमा लगायत देशभरका मन्दिर र साउनको विशेष दिन भएकाले पनि र साउनभरि नै यहाँ चाहिँ महादेवको लगायतका विभिन्न देशभरि रहेका महादेव मन्दिरमा पनि भक्तजनको घुइँचो लाग्ने गर्दछन् भने आज चाहिँ विशेष गरी यो जनैपूर्णिमाको दिनमा यो बंगलामुखी मन्दिरमा सर्वेश्वर महादेवको पूजा अर्चना गर्ने कार्य भइरहेको छ र निकै नै भिड भएको अवस्थामा हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो ललितपुरको पाटनमा रहेको यो बंगलामुखी मन्दिरबाट विशेष गरी कुम्भेश्वर मेला हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। र यहाँ चाहिँ किन पनि विशेष रहेको छ भने जति पनि निकै नै पवित्र धाम मानिएको गोसाई कुण्डको जल चाहिँ यहाँ ल्याएर जम्मा गरिन्छ र सोही अनुसार नै आजको दिनमा चाहिँ यहाँ स्नान र कुण्डमा स्नान गरेको बराबर नै मानिन्छ। सोही अनुसार नै यो निकै नै महत्त्वपूर्ण मानिँदै आएको छ। र आजको दिनमा विशेष गरी रक्षाबन्धन का रूपमा पनि मनाइन्छ भने रक्षाबन्धन लगाउनाले विभिन्न नकारात्मक तत्त्वहरूबाट मुक्त भइन्छ भन्ने पनि धार्मिक मान्यता रहिआएको छ। र हामी चाहिँ यहाँ रहेका श्रद्धालु भक्तजनसँग पनि कुराकानी गर्नेछौँ। उहाँहरूको विश्वास, धार्मिक विश्वासका आधारमा पनि हामी तपाईँहरूलाई यो कसरी चाहिँ मनाइन्छ, जनैपूर्णिमा कहाँ कहाँबाट आउनुभयो र के के चाहिँ महत्त्व रहेको छ भनेर पनि हामी तपाईँहरूलाई यो बारेमा जानकारी गराउन चाहन्छौँ। हजुर आन्टी, कताबाट आउनुभयो?
हामी उहीँ च्यासलबाट।
अनि आज चाहिँ अब जनैपूर्णिमा के के गरेर मनाउँदै हुनुहुन्छ?
हामी त नेवार हो, कति पकायो, कति भ्यागुतालाई चढायो, त्यही हो, पूजापाठ गर्यो, त्यही हो।
विशेष गरी यो अब क्वाटी खाने प्रचलन पनि छ होइन, आजको दिनमा वर्षौँदेखि त्यही छ। त्यो खायो भने चाहिँ के हुन्छ, मतलब कसो फाइदाहरू देखिन्छ?
पहिला पहिला हजुरमा हजुरबाहरूले भन्नुभएको होइन, यो त्यो खाएपछि हामीले पेटमा फोहोर सोहोर सबै जान्छ भने चाहिँ हामीलाई पेट दुख्ने यस्तो रोग लागेको, के के खाएको, खेततिर माटो साटो होइन, खेत जाँदाखेरि खाएको पचेर जाने भन्छ।
आज चाहिँ विशेष जन औषधिको रूपमा पनि लिइन्छ।
औषधि खा औषधि।
त्यो मतलब पहिलाको जनैपूर्णिमा मनाउनु र अहिलेको जनैपूर्णिमा मनाउनुमा कतिको फरकहरू देख्नु भएको छ?
हामीलाई त फरक भएको छैन, अरूलाई चाहिँ बुहारीहरूलाई चाहिँ फरक भयो। बुहारीहरूले अब पूजा भ्यागुतालाई भातै दिनु परेन भन्छ, हामी त दिनुपर्छ, हामी त होइन, हामी छन्जेल गर्नुपर्छ
किन दिइन्छ रहेछ भ्यागुतालाई भात दिनुपर्छ भनेर मनाइन्छ नि त नेवारी समुदायमा।
होला नि। अब खेतमा हामीले खेतमा काम गर्न गयो होइन, भ्यागुतोको खुट्टा काट्यो, हात काट्यो, यस्तो यस्तो भएपछि अनि त्यो भात दिने चलन गरे होला, त्यस्तै होला।
अब यो डोरो बाँध्ने पनि चलन छ नि त, किन बाँधिँदैछ होला? पहिलादेखि नै बाँध्दै आएको छ होइन, धार्मिक विश्वास पनि छ, के के हुन्छ जस्तो?
अब यो भगवान्को हो, भगवान्को आशीर्वादले सबैले बाँधिरहेको छ भन्नै पर्छ होइन, भन्ने हो, त्यो पनि प्रसादकै रूपमा भन्ने हो। ए ल, thank you.
हस्, धन्यवाद।
ल।
र विशेष गरी चाहिँ जनैपूर्णिमा, रक्षाबन्धन लगायत विभिन्न पूजा अर्चना गरी पनि यो दिन मनाउने गरिन्छ। र यसै गरी चाहिँ यो आज सर्वेश्वर महादेवको पूजा गरेर यो ललितपुरको पाटनमा रहेको यो कुम्भेश्वर मेलामा पनि यो स्नान गर्नका लागि र यो कुण्ड पनि बनाइएको छ। यो निकै नै प्रचलित वर्षौँदेखि चल्दै आएको छ। विशेष गरी चाहिँ यो गोपूजा गर्नाले निकै नै आस्था रहेको यो सर्वेश्वर महादेवलाई चाहिँ पूजा अर्चना गरी यो पर्व मनाउने गरिन्छ भने यहाँ चाहिँ विभिन्न स्थानबाट आएका मानिसहरू हुनुहुन्छ।
हजुर के ऊ त्यहाँ।
तल आउन, तल उता जाने हामी। तिमी झर्ने अनि आउने। र आजको चाहिँ ऋषि तर्पणी पनि भनिन्छ। विशेष गरी चाहिँ आजको दिनमा ब्राह्मण लगायतका क्षेत्रीयहरूले पनि आजको दिन चाहिँ जनै फेर्ने गर्ने गरिन्छ। यो प्रचलन रहँदै आएको छ र सोही अनुसार नै आज चाहिँ हात हातमा डोरो बाँध्ने चलन पनि रहेको छ। विशेष गरी जुन चाहिँ गुरु पुरोहितले तन्त्र मन्त्र गरेर जुन चाहिँ मन्त्रहरू जपिएको जुन डोरो रहेको छ त्यो डोरो चाहिँ हात हातमा बाँधिने गरिन्छ र विभिन्न रक्षा कवचका रूपमा पनि यसलाई लिने गरिन्छ। र आज चाहिँ विशेष गरी रक्षाबन्धनका रूपमा पनि मनाउने गरिन्छ भने राखी बाँध्ने चलन पनि विशेष गरी चाहिँ तराई क्षेत्रमा मात्रै पछिल्ला दिनहरूमा मनाउने गरिन्थ्यो भने आज चाहिँ यस पछिल्ला वर्षहरूमा चाहिँ यो चाहिँ पहाडी भेगमा पनि यो विशेष रूपमा मनाउने गरिन्छ। र जुन चाहिँ स्थान रहेको छ त्यो तराईको क्षेत्रमा मात्रै नभएर चाहिँ पहाडी क्षेत्रमा पनि यो पर्व मनाउने गरिएको छ। र हजुर कताबाट आउनुभयो?
हजुर, म नखुबाट।
कताबाट आउनु? जनैपूर्णिमा छ आज होइन, अब यो ठ्याक्कै यही दिनमा आउनुको कारण कुम्भेश्वर मेला लाग्ने गर्छ, किन होला?
अब पौराणिक कालदेखि जुन चल्दै आएको चाहिँ यो रीतिहरू हो होइन। अब हामी चाहिँ नि अब दर्शनको हिसाबमा, भगवान्को चाहिँ आस्थाको हिसाबमा आउने हो, त्यति नै हो। त्योभन्दा अलावा यहाँको कथा के कस्तो के पनि थाहा छैन हामीलाई।
कसरी मनाउँदै हुनुहुन्छ जनै?
अब म त अब चाहिँ म भगवान्लाई दर्शन गर्ने, अब चाहिँ टिका तालो लाउने, दोहोरा बाँध्ने, त्यहाँबाट चाहिँ घर जाने, त्यति नै हो।
यो विशेष गरी हामी चाहिँ डोरो बाँध्ने पनि पहिल्यैदेखि चल्दै आएको छ नि त, किन बाँधिन्छ होला भनेर केही त थाहा छ होला?
नै त्यस्तो केही थाहा छैन हामीलाई चाहिँ नि भन्न। अब यस्तो भयो, सम्बन्धित निकायहरूले यस्तो कुराहरू जुन छ नि, यहाँ जति पनि अहिले यो जुन छ नि यहाँ भएको चाहिँ पौराणिक कथाहरू जति पनि छन् नि, त्यो कथाको चाहिँ कुनै एउटा चाहिँ शिलालेखमा या त कुनै किताबहरूमा उल्लेखित गराएको भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। अब हामीले पढ्न पाएनौँ, त्यसलाई थाहै भएन क्या हामीलाई चाहिँ नि।
आज चाहिँ क्वाटी खाने पनि गरिन्छ होइन, मतलब अरू अरू के के गरेर मनाउनुहुन्छ?
हजुर हजुर, विशेषले आजको दिन भनेको त क्वाटी खाने नै हो। अब तपाईँको चाहिँ अब झाँक्रीहरू धामीहरू सबैजना डाङडुङ डुङडुङ बजाउने हो होइन, अब यही हेर्ने हो, रमाइलो त्यही हो। त्योभन्दा अलावा त खासै हामीलाई केही आइडिया भएन
क्वाटी चाहिँ किन खाइन्छ?
होला नि त। त्यसको पनि मिनिङ चाहिँ नि अब भनौँ पौराणिक कालमा चाहिँ नि अब चाहिँ यसो तन्त्र मन्त्र धेरैसँग चाहिँ रिलेटेड छन् नि कुराहरू होइन। अब यस्ता यस्ता कुराहरूसँग थाहै भएन क्या हामीलाई चाहिँ नि। अब यसको मिनिङहरू के हो कस्तो हो, बस अब चल्दै आएको छ, चल्दैछन्, खाँदैछन्।
हस्, धन्यवाद। ल, आज चाहिँ हामी देख्न सक्छौँ यहाँ चाहिँ निकै नै भक्तजनहरूको, श्रद्धालुहरूको र स्नान गर्नेहरूको पनि यहाँ चाहिँ भिड लागेको छ र विभिन्न स्थानबाट आएका श्रद्धालुहरूले यहाँ चाहिँ पूजा अर्चना र स्नान पनि गरिरहेका छन्। विशेष गरी सर्वेश्वर महादेव जो चाहिँ यो साउन महिनाभरि महादेवको पूजा अर्चना गरिन्छ, विशेष जुन चाहिँ आफ्नो इच्छा कामना पुरा गर्नका लागि पनि महादेवको पूजा गरिन्छ र सोही अनुसार नै यो सर्वेश्वर महादेवको चाहिँ यहाँ पूजा अर्चना भइरहेको छ र कुम्भेश्वर मेला अन्तर्गत चाहिँ आज यहाँ मेला पनि लागेको छ र जप धप ध्यान गरेर यहाँ चाहिँ यस कुण्डमा स्नान गर्ने कार्य पनि भइरहेको छ र निकै नै श्रद्धालुहरूको यहाँ चाहिँ हामी भिड देख्न सक्छौँ र हामी उहाँहरूसँग कुराकानी पनि गरिरहेका छौँ। कताबाट आउनुभयो?
म कालीकोटदेखि।
आज चाहिँ अब जनै पूर्णिमा, रक्षाबन्धन विभिन्न रूपले मनाउने गरिन्छ, हजुर चाहिँ कसरी मनाउनु?
यो धार्मिक परम्परा अनुसार नेपालका सन्दर्भमा हिन्दू धर्मावलम्बीहरू वर्षको एकपटक यो आफ्नो जीवन रक्षाका लागि, यो सामाजिक सुरक्षाका लागि, सबै संस्कृति जोगाउनका लागि र परम्परा जोगाउनका लागि हातमा रक्षाबन्धन र अनि यहाँ के अरे जनै लगाएर आफ्नो परम्परा अनुसार यो रक्षाबन्धन र जनै पूर्णिमालाई मनाउने गर्दछन्।
यस्तो पर्वहरूले चाहिँ नेपालको जुन संस्कृति चाहिँ कसरी त्यो बढावा दिनको लागि कस्तो महत्त्व खेलेको छ?
यसले नेपाली समाजलाई बढुवा दिनको लागि खास गरिकन त विगतका दिनहरूदेखि यो त अब सांस्कृतिक अथवा धार्मिक परम्परादेखि नै यो नेपाली समाजलाई एक अर्कासँग जोड्नका लागि, नेपाली नागरिकहरू बिचमा आत्मीयता बढाउनका लागि, नेपाली समाजहरू बिचमा अब सबै नागरिकहरू बिचमा एक प्रकारको सद्भाव बढाउनका लागि यो नेपाली चाडपर्वहरूले अहिलेसम्म मात्रै नभएर अझ अनन्तकालसम्म पनि यसले चाहिँ सकारात्मक भूमिका खेल्नेछ भन्ने मेरो ठम्याइ हो।
तपाईँ आफै चाहिँ कसरी मनाउनुहुन्छ आजको दिन?
हामी त बिहानदेखि खाना नखाएर अब भनौँ न त्यसलाई के भन्छ, व्रत भन्छ, व्रत बसेर अनि स्नान गरेर जसरी यो पोखरीमा स्नान गरेका छन् त्यसै गरी हामीले पनि स्नान गरेर अनि हातमा डोरी र अनि यो के अरे शरीरमा जनै लगाइसके पछाडि अनि हामी लगभग हाम्रो सामान्य ढङ्गले यो पूजा चाहिँ आजका लागि सकिन्छ र त्यसपछि हामी रुममा गएर कोठामा गएर अनि खानासाना खाएर हामी विश्राम गर्छौँ, आराम गर्छौँ। यसरी नै मनाउने हो हामीले।
हस्, धन्यवाद।
धन्यवाद। हस्।
र विभिन्न श्रद्धालुहरूको हामी यहाँ भिड देख्न सक्छौँ र यहाँ चाहिँ यो मेला भर्नका लागि र यो हेर्नका लागि पनि निकै नै रोचकतापूर्वक मानिसहरूको भिड लागेको छ र यस स्थानमा चाहिँ सबै युवादेखि लिएर वयस्क सबैले आफ्नो रूपले मनाइरहेको अवस्था छ र हामी देख्न सक्छौँ यहाँ चाहिँ बच्चाहरूले पनि निकै नै स्नान गरिरहेको छ र यो निकै नै किन पनि महत्त्वपूर्ण मानिन्छ भने सर्वेश्वर महादेवको यो मन्दिर र यसमा चाहिँ रहेको यो जुन चाहिँ जल भरिएको छ यसलाई चाहिँ गोसाइकुण्डबाट ल्याएको जलले यहाँ चाहिँ गोसाइकुण्डको जल आउँछ र त्यही नै जम्मा यो चाहिँ पोखरी बनाएका कारणले पनि यो चाहिँ स्नान गर्नका लागि निकै नै महत्त्वपूर्ण मानिन्छ भने आजको दिनमा चाहिँ यहाँ धामी झाँक्री लगायतका अरू श्रद्धालुजनको पनि निकै नै भिड लागेको हामी देख्न सक्छौँ। विशेष गरी यो पौराणिक कालदेखि नै यो जनै पूर्णिमालाई निकै नै महत्त्वका साथ मनाउँदै आएको छ र हालसम्म पनि यो कार्य चाहिँ जारी रहेको छ। र हजुर कताबाट आउनुभयो?
हजुर, हामी पाटन ढोकाबाट।
अनि आजको दिनलाई चाहिँ कसरी मनाउँदै हुनुहुन्छ तपाईँहरू?
आजको दिनलाई त अब भिडभाड छ, अब बत्ती बालिदिने हो।
अनि यहाँ आज आउनुको कारण चाहिँ के हो?
आज आफ्नो अब उसको लागि।
हजुरले कसरी मनाउँदै हुनुहुन्छ?
हामी नानी अब के गर्नु, त्यसो दर्शनहरू गर्नु भनेर है।
कतिको धार्मिक विश्वास कस्तो रहेको छ तपाईँलाई यो जनै पूर्णिमामा?
के भन्नु अरे? रमाइलो छ नि बाबा हामीलाई, अनि रमाइलो छ नि बाबु।
ए, के के गरेर मनाउनुहुन्छ?
अब यो देउताहरूलाई के मन्दिरको बत्तीहरू कपारहरू बत्तीहरू बालेर मनाउँछौँ नि बाबा हामी।
बत्तीहरू बालेर मनाउनुहुन्छ?
हजुर।
अरू चाहिँ के के गर्नुहुन्छ? मतलब आज चाहिँ के के गर्नुभयो यहाँ मन्दिरमा आएर?
अरू भर्खर आएको छ बाबु, भर्खर आएको हामी त।
पहिला कसरी मनाउनुहुन्थ्यो, अहिले चाहिँ कसरी मनाउनु भएको छ, के के फरक पाउनु भएको
अहिले पनि पहिला पनि त्यसरी नै मनाउँथे नानी, अहिले पनि त्यसरी नै। अब पाउनु भएन।
ए, फरक पाउनु भएको छैन? ए ल ल ल, धन्यवाद। र आज चाहिँ हामी यो ठाउँमा देखाइराख्दाखेरि चाहिँ यहाँ वृद्ध मात्रै नभएर सबै उमेर समूहका युवादेखि लिएर बच्चा र वयस्क मान्छेहरू सबैजना आएर चाहिँ यो पर्व मनाइरहेको देख्न सक्छौँ। र यहाँ चाहिँ अहिले देख्न सक्छौँ यो सर्वेश्वर महादेवको मन्दिर, त्यसलाई चाहिँ यो चाहिँ जलले पूजा अर्चना गरेर पनि यो विशेष गरी मनाउने गरिन्छ आजको जनै पूर्णिमा। कताबाट हो तपाईँहरू?
शङ्खमुख।
आज के को लागि आउनुभयो?
यहाँ पौडी विशेष गरी खेल्नलाई, विशेष गरी पौडी खेल्नलाई।
किन खेलिँदो रहेछ यहाँ?
खै तपाईँ कहाँबाट भिडियो बनाउनु भयो?
आज कहाँबाट खेलिँदो रहेछ यहाँ? किन के पौडी किन खेलिँदो रहेछ केही थाहा छ?
खै मलाई थाहा छैन, पौडी खेल्ने आउने पौडी खेल्ने हो।
ए, त्यति मात्रै हो थाहा छ? यही दिन मात्रै आउने हो?
आज दिन मात्रै, आज 12 बजे खोलिदिन्छ यो।
किन खेलिन्छ भन्ने थाहा छैन?
ल भन्नु त तपाईँ भन्नु न, मलाई त थाहा छैन,
किन खेलिँदो रहेछ, किन रहेछ तिमी भन। ए थाहा छैन, खेल्ने मात्रै हो। ल धन्यवाद।
तपाईँ भन्नु न त।
यहाँ त यो चाहिँ कस्तो हुन्छ भने होइन, यहाँ चाहिँ जुन गोसाइकुण्ड भन्ने थाहा छ? गोसाइकुण्डको जल चाहिँ यहाँ ल्याएर राखिन्छ र त्यो चाहिँ पवित्र जल हो, अनि त्यसमा चाहिँ स्नान गर्नुपर्छ भन्ने छ क्या। अब तपाईँहरू चाहिँ पौडी मात्रै खेल्नु हुँदो रहेछ, त्यो पनि जानिराख्नु होला। अनि त्यो पौडी नुहा जस्तै हो, नुहाउनको लागि।
पौडी खेला जस्तै त हो नि।
ल धन्यवाद। ल
सिस्टर, यो चाहिँ भिडियो क्लिप कहाँ प्राप्त हुन्छ?
स्वागतम।
अहिले हाम्रो लाइभ प्रत्यक्ष प्रसारण भइरहेछ है। ल हस्। र यहाँ चाहिँ बच्चाहरू चाहिँ पौडी खेल्नका लागि मात्रै पनि आएका छन् र यो पौडी उहाँहरू चाहिँ कुनै पनि महत्त्व थाहा नभइकन पनि यहाँ चाहिँ पौडी खेल्नु नै पर्छ, मतलब पौडी खेल्नका लागि मात्रै भनेर पनि निकै नै बच्चाहरूको पनि यहाँ चाहिँ भिड लागेको छ। र यहाँ चाहिँ थाहा भएर, यसको महत्त्वका बारेमा थाहा भएर र नभएर पनि यहाँ चाहिँ व्यक्तिहरूको, मानिसहरूको चाहिँ भिड लागेको छ। र यहाँ चाहिँ बुढी आमादेखि लिएर बच्चादेखि लिएर सबैजनाको चाहिँ भिड लागेको छ। र आजको दिनमा चाहिँ विभिन्न तलाउ, पोखरी र कुण्डहरूमा गएर चाहिँ स्नान गर्नुपर्छ भनेर पनि यो दिनलाई निकै नै महत्त्वका साथ मनाउने गरिन्छ। र पौराणिक कालदेखि नै जति बेला चाहिँ सतीयुगमा दानवहरूद्वारा देवहरूको रक्षा गर्नका लागि भनेर चाहिँ जुन डोरो र रक्षाबन्धन बाँधिएको थियो, सोही अनुसार नै यो दिनलाई पनि पौराणिक कालदेखि हालसम्म पनि जारी रहेको छ र उसै गरी मनाउने गरिन्छ। र हातमा डोरो बाँधेर र तागाधारीहरूले चाहिँ जनैका रूपमा पनि यो जनै लगाएर पनि यो जनै पूर्णिमा चाहिँ मनाउने गरिएको छ। र हामी यहाँ आएका श्रद्धालु भक्तजनसँग पनि कुरा गर्ने प्रयासमै छौँ।
खटमा खट्नुभएका सुरक्षाकर्मी साथीहरू, खटमा खट्नुभएका सुरक्षाकर्मी साथीहरू, कृपया भक्तजनहरूलाई छिटो सरितो दर्शन गराइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। जनैपूर्णे मेला भर्न आउनुभएका श्रद्धालु भक्तजनहरू, जनैपूर्णे मेला भर्न आउनुभएका श्रद्धालु भक्तजनहरू, आफ्नो सामानको सुरक्षा आफै गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। तसर्थ यस भिडभाडमा हजुरहरूको बहुमूल्य सामान हराउन सक्छ, त्यसकारण आफ्नो सामान आफै सुरक्षित गरिदिनु हुन पनि अनुरोध गर्दछौँ। जनैपूर्णिमा मेला व्यवस्थापन समितिद्वारा भक्तजनहरूको लागि, सहजताको लागि मुख्य द्वारहरू चारवटा खुल्ला गरिएको छ। पहिलो द्वार 1 नम्बर द्वारमा बाहिर जाने गेट रहेको छ भने 2 नम्बर, 3 नम्बर महिलाहरूको प्रवेशद्वार रहेको छ भने 4 नम्बर गेटमा चाहिँ संयुक्त महिला, पुरुष र बालबालिकाहरूको प्रवेशको लागि गेट खुल्ला गरिएको पनि हजुरहरूमा जानकारी गराउन चाहन्छु। धन्यवाद।
र यति बेला चाहिँ हामी यो ललितपुरको पाटन स्थित यो मङ्गलबजार स्थित यो बगलामुखी मन्दिरमा छौँ र जनैपूर्णिमाका दिन प्रत्येक वर्ष यो श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने जनैपूर्णिमाको अवसरमा चाहिँ यहाँ कुम्भेश्वर मेला लाग्ने गर्दछ र यो मेला भर्नका लागि चाहिँ यहाँ टाढा टाढाबाट र देशभरका विभिन्न स्थानबाट पनि श्रद्धालु भक्तजनको भिड लागेको छ। र विशेष गरी आजको दिनमा चाहिँ यहाँ रक्षाबन्धन र विशेष गरी जुन चाहिँ जनै बाँध्नका लागि पनि यहाँ गुरु पुरोहितको हातबाट डोरो बाँध्नका लागि पनि यहाँ श्रद्धालु भक्तजन आउने गर्दछन् भने आजको दिनमा चाहिँ यो जुन चाहिँ महत्त्व यसको भनेको जुन चाहिँ गोसाइकुण्डबाट जल ल्याएर चाहिँ आजको दिनमा चाहिँ यहाँ चाहिँ ठुलो जलाशय जसरी बनाइन्छ, पोखरी जस्तै बनाइन्छ र जुन चाहिँ गोसाइकुण्ड रसुवाको गोसाइकुण्डमा स्नान गरी जसरी यो कुम्भेश्वर मेलामा पनि स्नान गर्नेलाई यसले चाहिँ सोही अनुसारको पुण्य प्राप्ति हुन्छ भनेर पनि धार्मिक मान्यता रहँदै आएको छ। र हामीले यहाँलाई प्रत्यक्ष प्रसारण देखाइराख्दाखेरि यहाँको सम्पूर्ण वस्तुस्थितिका देखायौँ र अहिलेलाई भने हाम्रो प्रत्यक्ष प्रसारण यही अन्त्य गर्न चाहन्छौँ। क्यामेरामा रवि महर्जनका साथमा शर्मिला नगरकोटी, बंगलामुखी मन्दिर, ललितपुर।